नमस्ते मित्रहरू, तपाईहरु सम्पूर्णलाई नमस्कार, शुभ बिहानी। आज म तपाईहरुलाई इटहरीमा रहेको मुक्तिनाथ आश्रम मन्दिरमा घुमाउन लाँदैछु। तपाईहरुले नि हेरेर त्यसको मनोरञ्जन गर्नुहोला अनि तपाईहरुलाई पनि कुनै नि टाइम पाउँदाखेरि आउनुहोस्। मुक्तिनाथ इटहरीमा रहेको बुढी खोलाको किनारमा अवस्थित छ। यहाँ चाहिँ वृद्ध वृद्धाहरूको आश्रम अनि गुरुकुल पनि छ। मित्रहरू, तपाईँ यहाँ नेपालभरिका अनेक स्थानदेखि आउनुभएका वृद्ध वृद्धा आमा बुवाहरूलाई आश्रय दिइराखेको छ मुक्तिनाथले। तपाईहरू पनि आफ्नो गाउँघरमा कोही यस्तो असहाय अशक्त असहायहरू हुनुहुन्छ भने यहाँ सम्पर्क गरेर आएर बस्न सक्नुहुन्छ। यहाँको के छ प्रोसिजर त्यो त मलाई थाहा छैन, तर प्रशासनिक रूपमा आएर बुझ्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ। एकदमै स्वच्छ वातावरण, स्वच्छ ठाउँ अनि एकदम शान्त ठाउँमा अवस्थित छ यो मुक्तिधाम। मलाई साह्रै नै घुम्नैका लागि र हेर्नैका लागि गएँ। त्यहाँ दार्जिलिङ कालिम्पोङका दुई तिनजना आमाहरूसँग एकछिन भलाकुसारी नि गरियो। उहाँहरू 30-35 सालदेखि बसेको भयो म यहाँ भनेर भन्नुहुन्थ्यो। अब यो चाहिँ हो गुरुकुलको छात्राहरू बस्ने, यहाँ चाहिँ पढ्नेहरू बस्ने रहेछ यो बिल्डिङ चाहिँ। यहाँ चाहिँ पढ्ने गुरुकुल पढ्ने हुन्छ नि, हो त्यो पढ्नु हुँदो रहेछ। यसको पछाडि ब्याक साइडमा चाहिँ छ वृद्ध आश्रमहरू। तपाईँहरू पनि मिलाएर कहीँ हुनुहुन्छ भने आएर हेर्न सहयोग गर्न सक्नुहुन्छ। तपाईँ हाम्रै सहयोगले हो यो चल्ने संस्थाहरू चल्ने भनेको। सानो सानो सहयोगले नै यहाँका आमा बुवाहरूले खाना खान पाउनुहुन्छ। त्यही त हो होइन, कसैले सरकारले दिँदैन कसैले दिँदैन भने तपाईँ हाम्रै मिले महत्त्वमा राधिका दासले बनाएको यो आश्रम हो। ल हेर्नुहोस्, हामी यस्तो यस्तो मन्दिरहरू घुम्नलाई देश विदेश जान्छौँ भने हाम्रो यहीँ नेपालको इटहरीमा अवस्थित यो मुक्तिधाम हो। यहाँ आएर तपाईँले पनि आफ्नो तनावपूर्ण जिन्दगीलाई यहाँको कथा पाठ हुन्छ हरेक दिन, बिहान दिउँसो बेलुका सुनेर अन्त भरपुर आनन्द लिन सक्नुहुन्छ। म पनि यहाँ बेला बेलामा जाने गर्छु। ल हेर्नुहोस् साथीहरू, यो कुनै विदेशको भन्दा कोही कम छ? यो विदेशको हुनु हो भने हामी वा भन्दै घुम्नलाई त्यहाँ घुइँचो हुने, तर यो हाम्रो आफ्नै घर दलानको छ। अन्त यसलाई हामीले व्यवस्था गरिरहेका हुन्छौँ। कसैलाई पनि कसैले पनि यो सरकारले बनाएको होइन, कसैले होइन। हाम्रो राधिका दास के के भन्छन् अब त्यो धर्मको उसमा त मलाई त्यति थाहा छैन। उहाँले बनाउनु भएको यो आश्रम प्लस गुरुकुल हो। निकै ठुलो एरियामा फैलिएको छ यो। यसको एउटा हस्पिटल पनि छ, हस्पिटल निर्माणाधीन रहेछ। सञ्चालन चाहिँ भएको छ छैन मलाई थाहा छैन, तर निर्माण भइसकेको छ। यसको ब्याक साइडमा छ हस्पिटल, हस्पिटल नजिकै रहेछ। सबै व्यवस्थित हस्पिटल, सबै व्यवस्थित यो आश्रम मन्दिर अन्त गुरुकुल रहेछ। मलाई पनि आज अचानक त्यहाँ पस्ने मौका मिल्यो, त्यहाँ पस्दाखेरि आनन्द लाग्यो। Okay bye.